अहिलेको सुदन गुरुङले चाहिँ यो दरबार हत्याकाण्ड छानबिनको लागि चाहिँ अध्यक्ष फेरि गौरीबहादुर कार्की बनाएर गर्ने रे के यिनका सिआइबीले गर्ने रे? यिनका सिआइबी पनि देखाएको छौँ नि त, देखाएको छ कि छैन? सबै नेपाली जनताले देखिरहेको छ। तपाईँको अहिले यो भनौँ न यो ब्युरो जति पनि सामाजिक सञ्जालमा चाहिँ तपाईँको धम्की त्रास दिनेहरूको अहिले तपाईँको 25,000 भन्दा धेरै फाइल चाहिँ पेन्डिङमा बसेको छ। यहाँ तपाईँको नेपाली जनताले चाहिँ तपाईँको दिएको उजुरीको त यिनीहरूले पुरै सफाइ दिन सकेको छैन भनेपछि दरबार हत्याकाण्ड खोल्न सक्ने कुरा हो। यो सेम्पेथी खेल्नको लागि बोल्ने कुराहरू भने त अलग कुराहरू हुन्। 25 वर्ष अगाडिको घटना तपाईँको 5 महिना अगाडि मात्र भएको, 9 महिना अगाडि मात्र भएको जेन्जी विद्रोहमा त्यत्रो मान्छे मर्दाखेरि त्यो हत्यारा समाउन सकेको छैन, त्यो हत्यारालाई जेल हाल्न सकेको छैन। केही समय अगाडि निर्मला बलात्कार हत्याकाण्ड भयो, त्यो निर्मला पन्तलाई चाहिँ तपाईँको न्याय दिन सकेको छैन। त्योभन्दा केही समय अगाडि तपाईँको यहाँ संसद भवन, यही 2080 सालतिर संसद भवन अगाडि चाहिँ एकजना मान्छे आफ्नो जिउमा पेट्रोल छर्केर मरेको छ, त्यो मान्छेलाई न्याय दिन सकेको छैन। यस्ता घटनाहरू त योभन्दा केही समय अगाडि, यो 2-5 वर्ष अगाडि भित्र अगाडि चाहिँ तपाईँको न्युजमा मात्र सबै मान्छे मारेको न्युजमा मात्र आएको हुँदैन कि दिन प्रतिदिन मान्छे नेपाली जनता मरिरहेको छन् कि। तपाईँ हामी यहाँ सुरक्षित छौँ नि त, तपाईँ हामीले के सुरक्षित, यो देशको कानुन, यो देशको सिस्टमले तपाईँ हामी सुरक्षित होइन कि? तपाईँ हामीलाई कसैले नमार्दैन हामी सुरक्षित छौँ कि? यहाँ कोही पनि सुरक्षित छैन। यो देशको न प्रधानमन्त्री सुरक्षित छ, न गृहमन्त्री सुरक्षित छ, न राष्ट्रपति सुरक्षित छ, न हामी सुरक्षित, न हिजोको दिनमा राजा नै सुरक्षित छन्। त्यो त देखेन भएन नि त। तर तपाईँको केही समय अगाडि चाहिँ यत्रो तपाईँको मान्छेहरू हत्याहरू भएको छ, कतिले न्याय पाएको छैन, त्यसले त न्याय पाएको छैन। तपाईँको 25 वर्ष अगाडि, 30 वर्ष अगाडिको तपाईँको जन्मिँदै नजन्मिएको बेलामा त थाहा नै नभएको कुरामा चाहिँ छानबिन गर्छु भनेपछि दरबार हत्याकाण्ड गर्ने मान्छे अहिले जीवित होला र बाँच्यो होला र मरिसेन होला, नेपालमै बसिरह होला त? दरबार राजा, देशको राजा मारेर तपाईँको काठमाडौँमा आलिसान घर बनाएर बस्यो होला त? ए क्षमता भए देखाओस् न, प्रमाण गरेर गरोस्, बक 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 त्यो कुकुर भुया जस्तो भुकेर भएन नि त। भन्न त भन्छन् कि तपाईँको 100 कतिजना पार्टी हो, 175वटा पार्टीको सबैको चाहिँ एगेन्स्टमा को हो? राजा ज्ञानेन्द्र राजा हो नि त। गरौँ न त, ल ठिक छ। अहिले चाहिँ के राजा को हो? राजा जनता होइन। तपाईँ क्षमता भए गर्दा हुन्छ, क्षमता भए हुत्ती भए जे जे गर्न मन लाग्छ गर्दा हुन्छ क्या, ल गर्दा हुन्छ त के फरक पर्छ त? त्यो राजा के अहिले सत्तामा हुनु न, उहाँसँग शक्ति छैन, पावर छैन, के चाहिँ छ र? तपाईँ हामी जस्तै सर्वसाधारण नागरिक, उहाँ के गर्नुहुन्छ? तपाईँ हाम्रो जस्तै सादगी जिन्दगी जिइरहनु भएको छ, मन्दिर जानुहुन्छ, दर्शन गर्नुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, जनता भेट्नुहुन्छ, जनताहरूसँग गुनासो, जनताको गुनासो सुन्नुहुन्छ, विविध कुरा गर्नुहुन्छ। जनताहरू पबमा गएर बस्छन् भने उहाँ पनि पबमा गएर रमाउनुहुन्छ। उहाँले त आफ्नो सादगी जिन्दगी, तपाईँ हाम्रो साधारण जिन्दगी जस्तो छ त्यस्तै तालले उहाँले पनि खाने भने बिहान दाल भात तरकारी हो, बेलुका पनि दाल भात तरकारी हो, त्योभन्दा केही पनि खानेवालामा होइन। तर उहाँको कुनै पावर छैन। तपाईँ गरिदिन्छु गरिदिउँ, यसले गर्दा किन लाच्छे फोकट लगाइरहनु? तपाईँको यत्रो वर्ष यत्रो भइसक्दा नि तपाईँहरूको अझै पनि चेत आउँदैन। स्पष्ट रूपमा देखिन्छ त उहाँ पुरा रूपमा निर्दोष हुनुहुन्छ। त्यो त सबै नेपाली जनताले, आम नेपाली जनताले भनेको छन्। केही त एक दुईजना पार्टीका झोला झाम्टाहरू आएर चाहिँ तपाईँको चाहिँ भुक्दैमा केही फरक हुँदै छैन होइन, गर्दा हुन्छ। यही त उनीहरूकै व्यवस्था छ, गणतन्त्र व्यवस्था छ होइन, गर्दा हुन्छ। यो गणतन्त्रले कति सक्छ गर्दा हुन्छ। ए तपाईँको गणतन्त्रले निर्मला बलात्कार हत्याकाण्ड तपाईँको न्याय दिन सक्दैन, एउटा बिचरा 8 वर्ष 9 वर्षको चेलीले न्याय दिन सक्दैन, तपाईँको के के न भने जस्तो गर्दा हुन्छ त भइहाल्यो नि त भने। त्यो बेलामा तपाईँको एउटा जाँचबुझ आएको प्रतिवेदनमा के सार्वजनिक भएको थियो भन्दा प्रत्यक्षदर्शीको सार्वजनिक भएको थियो। भएको थियो नि। कसले प्रत्यक्षदर्शी को हुनुहुन्थ्यो? पारो सरकार हुनुहुन्थ्यो। उहाँले जे भयो त्यो यथार्थ कुरा भन्नुभएको होला अथवा के भएन उहाँलाई थाहा होला, त्यो बिचको कुरा हामी त जन्मेको पनि थिएनौँ त्यो बेलामा। उहाँले बोल्नुभएको कुरा अहिले यत्रो समयसम्म चाहिँ आएर नेपाली जनताले एउटा बिर्सिरहेको घाउ हो नि त। यो वीरेन्द्र सरकारको परिवार भने त तपाईँको मेरो मात्र राजा होइन कि, हर 3 करोड नेपाली जनताको राजा थियो, हर 3 करोड नेपाली जनताको मनमुटुमा बस्न सफल भएको थियो। तपाईँहरू अहिलेसम्म थाहा छ तपाईँको घरमा कुनै आफ्नो बुवा आमा हजुरबाउ हजुरआमा कसैको बाउ आमा अथवा तपाईँले नै श्राद्ध गर्नुहुन्छ भने तपाईँको तर्पण लास्टमा राजालाई दिने चलन छ भनेपछि राजा कतिको महान थियो होला, राजाले कति काम गरेको थियो होला, आफै विचार गर्नुहोस् न। आफ्नो बाउआमाको तर्पण सँगसँगै चाहिँ तपाईँको राजाको राजपरिवारको सम्म तर्पण दिने गर्छ भनेपछि त्यस्तो प्रिय राजा मर्दै गर्दाखेरि मार्दै गर्दाखेरि तपाईँको कति पीडा भएको होला। त्यो खाटो बसिसकेको घाउ, कतिपय खाटो बसिसकेको घाउ कोट्याउनु उचित हुँदैन, तर कोट्याइसकेपछि त्यसलाई एकदम सफा गर्ने तालले, एकदम विषो बनाउने तालले चाहिँ कोट्याउनु पर्ने हुन्छ। तपाईँले गर्छु मात्र भनेर भने गर्न थाल्नुहोस् न, गर्न थाल्नुहोस्। त्यो बेलाको तत्कालीन गृहमन्त्री अहिलेको राष्ट्रपति हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको राष्ट्रपति पदबाट राजीनामा दिएर चाहिँ छानबिन गर्नको लागि, सोधपुछ गर्नको लागि बोलाउनुहोस् होला। त्यो बेलाको प्रचण्ड हुनुहुन्छ, आतङ्ककारी जङ्गलमा आतङ्क मचाउने उहाँ हुनुहुन्थ्यो, बोलाउनु होला। मारेको कसले भन्ने त स्पष्ट देखिन्छ, ल्याउनुहोस्, तान्नुहोस्, बनाउनुहोस्, हाम्रो साथ छ न त। तर म गरिदिन्छु, म भनिदिन्छु भनेर चाहिँ तपाईँको काङ्ग्रेस एमाले माओवादीले जिस्काए जस्तो जिस्काउनु भएन, गर्नु पऱ्यो। यथार्थ कुरा नेपाली जनताले बनाउनु पऱ्यो। फेरि प्रतिशोधको राजनीतिक साधेको जसरी राजा अलिकति सक्रिय छन्, राजाको यथार्थ कुरा चाहिँ सबै नेपाली जनताले बुझे आज राजा गलत रहेनछन् भन्ने चाहिँ सबै नेपाली जनताले बुझेपछि यसलाई फेरि फसाइदिन्छु, यसको सुई चाहिँ यतैबाट घुमाइदिन्छु भने त्यस्तो लक्षताले लाउने हो भने त त्यो नसोच्दा पनि हुन्छ, नच्याउँदा पनि हुन्छ, यो सम्भव छैन। नेपाली जनतालाई सबैलाई थाहा छ कि दरबार हत्याकाण्ड कसले गर्यो, किन गर्यो, के कारणले गर्यो, सबै कुरा। त्यसमा तपाईँको विदेशी दलालहरू, र एजेन्टदेखिबाट सिआइए एजेन्टदेखिबाट र नेपालको यी ठुला चोरहरू आजसम्म 30-35 वर्ष राजगाज गरेकाहरू छन्, कतिजना मरि पनि सके, कतिजना चाहिँ तिनीहरूको मिलिमत्व छ यसमा। टोटल्ली बाहिरी तपाईँको बाहिरी विदेशी दलालहरूको शक्तिमा तपाईँको नेपालको कुनै पनि नेपाली नागरिक छैन कि दरबारभित्र छिरेर त्यो बेलाको त्यो सुरक्षा थ्रेटदेखिबाट विविध कुराहरूको मध्यनजर गर्दै तपाईँको त्यो भित्र घेराभित्र गएर चाहिँ राजा मार्न सक्ने कसले मार्छ त? तपाईँको त्यो त ठुलो रकमको चाहिँ चलखेल भएको छ। त्यहाँ त विदेशी एजेन्टले भन्दा अरू कसले चाहिँ गर्न सक्ने स्थिति छ? उहाँहरूले गर्न पर्ने बेलामा मिल्न पर्ने बेलामा मिल्नु भएको थियो। अझै उहाँहरूको त सपना पनि थियो कि अरे स्वर्ग र नर्क सबै जाने सपना देख्नु भइहाल्यो, स्वर्ग त हामीले पुर्याइदिइहाल्यौँ, अब नर्क जाने बेलामा छ, मिल्नु होला होइन? मिल्नुहोस्, मिल्नुहोस् न। तपाईँलाई ऊ बेलादेखिबाट नेपाली जनताले तिमीहरू मिल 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 यो देश बनाओ बनाओ भन्ने, तपाईँको मिल भन्दा भन्दा उनीहरू चाहिँ आफ्नो राजनीतिक कुर्सी पनि अहिले सत्ताबाट बाहिर गएपछि उनीहरूलाई छटपट्टि के मिल्ने, कस्तो मर्ने, मर्ने बेला के को मिल्ने नि, मिल्दैन।
देशको लागि मिल्ने भन्नुभएको छ उहाँहरूले, के सत्ताको लागि?
को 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 देशको लागि मिल्ने? उहाँहरू धेरैचोटि मिल्नु भएको छ, धेरैचोटि फुट्नु भएको छ होइन। अस्ति पनि चुनाव अगाडि पनि 27वटा दलसँग त प्रचण्ड मिल्नु नै भएको। यो आतङ्ककारी जहाँ टेक्यो त्यहाँ सिद्धियो के, सिद्धियो। बरु एमाले बरु कहिले भोलिको दिनमा अलिकति आउन सक्ला, बरु काङ्ग्रेस अलिकति आउन सक्ला बरु भोलिको दिनमा, तर प्रचण्डसँग यदि प्रचण्डको कुरा र प्रचण्डको लैलैमा लाग्यो भने त्यो फेरि सिद्धियो, जेरो, उसै त जेरो भइसक्यो, झन् जेरो हुन्छ। यिनीहरूले मिलेर पनि अब केही हुने सक्ने क्षमता यिनीहरूको छैन, केही पनि छैन। अहिले नेपाल दुईवटा शक्तिमा छ, एउटा राजाको पक्षमा छ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीकोमा छ शक्ति। राजाको शक्ति केही हदमा बढ्दो क्रममा छ, बढिरहेको छ। नेपाली जनतालाई अहिले हर नेपाली जनतालाई सोध्नु हो भने तपाईँलाई राजा चाहनुहुन्छ कि भन्नु चाहनुहुन्न भन्दाखेरि छाती कुटेर भन्छ हामी राजाको देशमा बसेको हौँ, राजाले बनाएको देशमा बसेको हौँ, हामी राजाले शासन गरेको हेर्न चाहन्छौँ भन्नेमा छन् होइन। तर काङ्ग्रेस एमाले माओवादीको पक्षमा केही पनि छैन। सक्यो।
अझै पनि आश छ है तपाईँहरूलाई, राजा ल्याइदिनुहुन्छ, रासोपाले राजा ल्याइदिन्छ, हामी राजावादीहरू।
के को कुरा एउटा तपाईँलाई एउटा होइन, रासोपाले राजा ल्याउने होइन, नेपाली जनताले राजा ल्याउने हो। देश सङ्कटमा परिसकेपछि नेपालीहरू चाहिँ तपाईँको भ्रममा पर्न थालेपछि सिद्धिने अवस्थामा राजा ल्याउने हो, राजा ल्याउने हो। राजा कहीँ गएको छैन, ल्याउने कुरा भन्दै गर्दाखेरि राजा कहाँ गएका छन्? सत्ता बाहिर छन्। सत्ता उहाँको हातमा दिने र नदिने भन्ने कुरा चाहिँ उनी हो। तर नेपाली जनताले पनि बिस्तारै बुझ्दैछन् नि, तपाईँ हामीले के बनाइदिएको राजा हो, तपाईँ हामीले बनाउनु हो राजा हो र तपाईँ हामीले बनाइदिनुपर्छ।
राजा गतिमा अब कहिले आउनुहुन्छ?
राजाले बनाइदिएको देश हो, त्यो त राजालाई गएर सोध्नुहोस् न बाबु, राजा गतिमा कहिले आउनुहुन्छ? तपाईँ यहाँ बसेर मलाई प्रश्न गरेर म यहाँ बसेर क्वेसन गरेर हुन्छ?
हजुर, होइन तपाईँहरू लागिराख्नु भएको नि त, त्यही भएर।
तपाईँ गाउँ लागिरहेको छ, समय परिस्थिति अनुसार सबै आउँछन्, सबै आउने समय फिक्स समयमा आउँछन्।
हजुर, समय चाहिँ कहिले आउँछ ठ्याक्कै भनिदिनुहोस् न।
समय आएको दिन भोलिपल्ट आउँछ, आएकै बसेको दिनमा आउँछ।
अब अहिले रासोपाको जसरी अस्ति महाधिवेशन पनि समापन भयो, त्योभन्दा पछि दुई चारवटा निर्णय सार्वजनिक गर्यो, जसरी प्रदेश संरचना खारेज गर्ने, सङ्घीयता घाटो भयो भन्ने कुराहरू, यो कतिको ऊ हो भने के
के होइन, गर्नुपर्छ, गर्नुपर्ने कुराहरू चाहिँ गर्नुपर्छ। तर उहाँहरूको बोलीमा पनि अलिकति लाउनु पऱ्यो कि कहिले चुनावमा जानुहुन्छ प्रदेश संरचना बलियो बनाएर जान्छु भन्नुहुन्छ, कहिले चाहिँ खारेज गर्ने भन्नुहुन्छ, कहिले फेरि बलियो बनाउँछु भन्नुहुन्छ, कहिले खारेज गर्ने भन्नुहुन्छ। के भन्नुहुन्छ, के गर्ने हो? यथार्थ कुरा गर्नुहोस्, गर्नुहोस् न। तपाईँहरू प्रदेश संरचना खारेज गर्ने भने गरि नै हाल्नुहोस्। तपाईँहरूसँग दुई तिहाई छ, कसले छ कि आएर त्यहाँ छेक्न सक्ने मान्छे को नै छ र? गर्नुहोस्। होइन भने बलियो बनाउनुहुन्छ भने बलियो बनाउनुहोस्, त्यसमा खर्च घटाएर गर्न आउने हो कि कसरी स्ट्रङ हुन्छ देश, कसरी त्यहाँको जनताले सुख शान्ति पाउने तालले कसरी चाहिँ हुन्छ त्यो गर्नुहोस् के। तर कहिले गर्छु कहिले गर्दिनँ, त्यो तपाईँहरूको पार्टीमै के हो, तपाईँहरूको मेन एजेन्डा के हो नै तपाईँहरू नै सँग हुनुहुन्छ।
ए रासोपासँग एजेन्डै छैन
अब एजेन्डा छ छैन भने प्रदेश संरचना खारेज गर्छु भनेर अस्ति बोल्नु भएको छैन। केही समय अगाडि सोडी मुवाङले बालेन्द्र शाहले चाहिँ के भन्नुभएको थियो, अहिलेको तत्कालीन प्रधानमन्त्रीले के भन्नुभएको छ, प्रदेश संरचना हामी मजबुत बनाएर लिएर जान्छु भन्नुभएको छ।
हो।
के सोडी मुवाङले नि के भन्नुभएको थियो, प्रदेश संरचना हामी जोगाएर राख्छौँ भन्नुभएको छ नि। फेरि खारेज पनि गर्छु भन्नुभएको छ। उहाँहरूको पार्टीमा के हो, कसले खारेज गर्ने कसले बचाउने? उहाँहरूको एउटा पार्टीमा भएपछि त एउटै बोली हुनुपर्ने होला, एउटै विचार हुनुपर्ने होला नि त। तर उहाँहरूकै बोली विचारमा चाहिँ फरक फरक भइरहेको छ। यो के कारणले हो, किन हो कि म त्यो अचम्म लागिरहेको छ। यथार्थ कुरा के हो, तपाईँलाई कुन हिसाबले के यो जनता झुकाउने काम प्रदेश संरचना खारेज गर्ने मान्छेलाई पनि त हामीले यति भनिदिएपछि त्यहाँको जनताहरू त्यो चाहने जनता नि हामीबाट आउँछौँ, यसलाई जोगाउनुपर्छ भन्दाखेरि प्रदेश संरचना चाहने मान्छे पनि हामीपट्टि आउँछौँ भनेर त्यो चाल खेल्नु भएको, त्यो कुटनीति सम्बन्ध बनाउनु खोज्नु, कुटनीति खेल्नु भएको भए त तपाईँहरूले जान्नु। तर होइन भने यथार्थ कुरा संरचना खारेज गर्ने हो होइन त्यो भनिदिनुहोस्, तर प्रदेश संरचना खारेज हुनुपर्छ। यो धेरै नेपालमा खर्च चाहिँदो नचाहिँदो खर्चहरू हुने संस्थाहरू धेरै नै खारेज गर्नुपर्ने छ, त्यो चाहिँ गर्नुपर्छ। यो समानुपातिक यो टिके समितिको अध्यक्षलाई सोधौँ त कतिजना घाइते भयो त्यो पनि थाहा छैन उसलाई, कतिजना शहीद भयो त्यो पनि थाहा छैन। तपाईँको एकजना शहीद त बिचरा त्यो घरको के अरे बरन्डाबाट बाहिर हेर्दा बेलामा चाहिँ तपाईँको गोली लागेको मान्छे होइन, त्यो त देख्नुपर्छ नि त।
अब तपाईँले खुलेआम धम्की दिनुभएको थियो के गौरीबहादुर कार्कीलाई, कार्की आयोगको प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक होस्, यदि दोषी हुम्काउने काम भयो भने तपाईँको घर पनि हामीले देखेका थियौँ भन्नुभएको छ। अहिले के हुँदैछ? तपाईँले हेर्नुभयो घर उहाँको?
अब घर त उहाँको देख्ने नदेख्ने भन्ने कुरा हो। उहाँको लामो कुरा बोल्दा बोल्दा उहाँले गालामा यसरी मुसारेर हिँडिहाल्नु भयो होइन। पुरै कुरा सुन्न त सक्नु पऱ्यो नि त, अलिकति कुरा सुन्दाखेरि त आक्रोशित देखियो, त्यो कट भयो नि त, त्यहाँनिर पुरा कुरा सुन्नु पऱ्यो नि त लामो कुरा त। उहाँनिर चाहिँ त्यहाँनिर चाहिँ आएर चाहिँ खोइ त जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नु, सधैँभरि दराजमा नराख्नुहोस्, योभन्दा अगाडि पनि धेरै जाँचबुझ आयोग बनेको छ, सबै दराजमै खुम्चेको छ, दराजमै थन्किएको छ, त्यसको कार्यान्वयन भएको छैन। यहाँ 76जना मान्छे मरेको छ, 2600जना मान्छे भन्दा बढी घाइते भएको छ, यहाँ अङ्ग भाङ्गो भएको छ, देश खरानी भएको छ, विविध कुराहरू भएको छ। यो चाहिँ तथ्य सत्य छानबिन होस् हुनुपर्छ र सबै नेपाली जनताले को फटा रहेछ, त्यो कुन चाहिँ डाँगा रहेछ, को चाहिँ देश जलाउने चाहिँ राष्ट्रघाती रहेछ, त्यो चिन्न पाओस् भनेर चाहिँ सार्वजनिक गर भन्नुभयो। सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ तपाईँको जति पनि तपाईँको जाँच आयोगको प्रतिवेदनमा जति निस्किन पर्ने छ नि त्यो कुनै पनि कुराहरू निस्केको छैन। मान्छे मर्दै गर्दाखेरि तपाईँको कुन पोइन्टमा कसले हानेको भन्ने त थाहा हुनु पऱ्यो नि त। तपाईँको 78 76जना मान्छे मरेको छ के, तपाईँको सडकमा उभिने युवा पुस्ताहरू अहिले कहाँ छ भन्दाखेरि जेलमा हुन्छ। परिवर्तनको लागि लड्ने युवाहरू चाहिँ आज जेलमा हुन्छन् भनेपछि तपाईँको मान्छे मार्ने मान्छेहरू खोइ त ल 76जना मान्छे मार्ने हत्यारा को हो त्यो त देखाउनु पऱ्यो नि त। जासुस आयोग प्रतिवेदनले देखाएपछि सरकारले कार्यान्वयन गर्नु पऱ्यो नि त, खोइ त हत्यारा। मानव अधिकारले नै अस्ति सबै कुराहरू चाहिँ के के त्यसको छानबिन आयोगमा देखाएको थियो कि खोइ त कार्यान्वयन गर्नु पर्दैन। यहाँ त 78जना मान्छे मरेको छ कि, न्याय पाउनु परेन। सधैँभरि मान्छे मर्ने, जनता मर्ने, अनि ठुलालाई चाहिँ सानोलाई यहाँ ऐन भने जस्तो यो सधैँभरि चाहिँ नेपाली जनता मरिरहनै पर्ने हो।
अब आज तपाईँ माइती हुनुहुन्छ, के को लागि, के मुद्दा लिएर आउनुभयो आज माइती घरमा तपाईँ?
यहाँ दिनदुखी पीडित होइन, तपाईँको यहाँ कति छन्, एउटा सुस्ताकाण्ड छ, अघि भरि यहाँ आँखा नदेख्ने जति सबैजना यहाँ आएर बस्नु भएको थियो त्यही उहाँहरू जानुभयो भर्खरै। उहाँनिर माथिबाट हाम्रै साथीहरू हामी सँगै परिवर्तनको लागि तपाईँको सडकमा घुमेका साथीहरू आज जेलमा हुनुहुन्छ पूर्वपक्षको लागि बिना प्रमाण तपाईँको प्रहरीको हातमा चाहिँ कापी र डटपिन छ भन्दैमा जेमा लाग्छ त्यही मुद्दा चलाउँदै पूर्वपक्षमा थुनाउनु त भएन नि त, तथ्य सत्य छानबिन हुनु पऱ्यो नि त, प्रमाण देखाउनु पऱ्यो नि त।
अब तपाईँले सुस्ताको कुरा उठाउनु भयो। प्रधानमन्त्री बालेन शाहले सदनको रोस्टमबाट उभिएर भन्नुभयो, के भन्नुभयो? नेपालले पनि भारतको भूमि मिचेको छ। त्योभन्दा पछि सुस्तामा तनाव भयो, भारतीय एसएसपीहरू नेपालमा छिरे भन्ने कुरा, यो कुरा सत्य हो?
अब प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले तपाईँको बोल्नुभयो, उहाँले बोल्न आएपछि भारतीयहरूले आएर चाहिँ आफ्नो जमिन खोसेर लिएर जान थाले। हामीले यहाँ आएर बारम्बार बोलिरहेको छौँ, हाम्रो पनि भारतले भएभरको सीमा आदि नेपाल चाहिँ यिनीहरूले खाइसकेको छ भन्दाखेरि खोइ त देशको प्रधानमन्त्री कहिले जानुहुन्छ, नेपाली जनताले कहिले गएर सीमा ल्याउँछन् थाहा छैन, कार्यान्वयन कसरी गर्छन्, कहाँबाट गर्छन् थाहा छैन। उहाँले त्यो शब्द मात्र नबोलिदिनु भएदेखि उहाँ चिप्लिनु भएको कुरा हो। उहाँले चिप्लिसकेपछि चाहिँ उहाँले म चिप्लेँ क्षमा प्रार्थी छु भन्नु अथवा तत्कालीन कूटनीतिक प्रमाणहरू पेस गर्नु, प्रमाण छ भन्नुभएको छ त अब प्रमाण होला, उहाँले निकाल्नु होला, कहाँबाट निकाल्नुहुन्छ, निकाल्नु होला, ल्याउनु होला, ठिक छ त हामी साथमा छौँ, ल्याउनुहोस्। तर नेपाली जनता बसिरहेको वर्षौँदेखिबाट तपाईँको आज 15-20 वर्ष अगाडि खाएको कुरा होइन कि त्यो 400 300 400 वर्ष अगाडिदेखिबाट चाहिँ तपाईँको भोगचलन गरेर आएको, नेपाली जनताले भोगचलन गरेर त्यहाँबाट आफ्नो जीविकोपार्जन चलाइरहेको जमिन आजको दिनमा आएर चाहिँ भारतीय जनताले चाहिँ आएर चाहिँ यो हाम्रो भूमि हो छोड भन्दै गर्दाखेरि चाहिँ अलिकति यो चाहिँ कस्तो होला त? त्यो बिचरा वर्षौँदेखिबाट आफ्नो जग्गा जमिनमा गरिआइरहेको मान्छेलाई त्यहाँ निकाल्दाखेरि त यो घरबाट छोराछोरीले चाहिँ बाबुआमालाई निकाले जस्तो स्थिति भइरहेको छ।
अब अहिले सरकारको कार्यलाई कसरी हेरिराख्नु भएको छ?
अब सरकारको कार्यालय सामाजिक सञ्जालमा हेरौँ भने त संसार भइसकेको छ, बाटो चिल्लो पिच भइसकेको छ, दिनदुखी गरिब सबै सकिसकेको छ। अब तपाईँको एउटा गल्ती गरेपछि 50,000 त फाइनै पो रहेछ, अन्त त्यस्तो सुखी शान्ति समृद्धि भएको देशमा भएको जस्तो स्थिति भइरहेको रहेछ भनेपछि सरकारको सामाजिक सञ्जाल हेर्दा त नेपाली जनता त एकदमै तपाईँको आत्मनिर्भर, नेपाली जनता सबैमा सक्षम भइसकेको स्थिति छ। अब तपाईँको यत्रो गल्ती गर्ने बित्तिकै 25,000 त फाइन रे बाइकको, बिचरा 50,000को बाइक हुन्छ, 25,000को फाइन तिरेर साथी लाग्छ, हुने कुरा हो यो? कस्तो अचम्म, के गर्न खोजेको हो?
अब तपाईँ यो पक्षधर, यो पक्ष विपक्ष पनि होइन, यो व्यवस्था नमान्ने मान्छे पनि तपाईँ होइन। जसरी अस्ति गृहमन्त्री सुदन गुरुङले पुनः गृहमन्त्री पद बाहरण गर्दै गर्दा उहाँले दुई तीनवटा निर्णय सार्वजनिक गर्नुभएको छ। जसरी दरबार हत्याकाण्डको छानबिन समिति पुनः गर्ने, जेन्जी आन्दोलनको लगायतका विभिन्न कार्यहरू उहाँले पुनः सुरुवात गर्ने भनेर भन्नुभएको छ। अब दरबार हत्याकाण्ड कसले गर्यो, के आश्वासनले दरबार हत्याकाण्ड गरियो र अब त्यसको साँच्चै सत्य निष्पक्ष तरिकाले त छानबिन होला, तपाईँलाई के लाग्छ?
होइन दरबार होइन, ठिक छ, दरबार हत्याकाण्ड यति गर्ने हो भने गर्नुहोस्, हाम्रो साथ छ होइन, गर्नुहोस्, तपाईँहरूको क्षमता छ भन्ने गर्नुहोस्, हामी यसमा सबैभन्दा ठिक छ। किनकि त्यो भयो भने त हामीलाई झन् सजिलो हुन्छ, किनकि दरबार हत्याकाण्डको अहिलेसम्मको लाक्षेप कसलाई लगाइएको छ, त्यो लाक्षेप हट्नेवालामा छ, त हामी खुसी छौँ। तर के लाग्छ तपाईँहरूलाई दरबार हत्याकाण्ड चाहिँ तपाईँको काठमाडौँ नेपालको कुनै एउटा जिल्लाको मान्छेले गरेर चाहिँ दरबारभित्र छिरेर बुटुङ टुङ लाएर चाहिँ प्रिय राजाको सन्तान सखा पारे जस्तो लाग्छ तपाईँलाई? त्यो त ठुलो एजेन्ट दलालहरू मिलेको छ, सबै कुराहरू चाहिँ विदेशीको डिजाइनमा भएको कुराहरू हुन्। तपाईँको नेपालको गृह मन्त्रालयले चाहिँ तपाईँको छानबिन गर्ने भने योभन्दा अगाडिको सरकारले पनि छानौँ, छानबिन गरौँ गरौँ, फाइल खोलौँ भने त्यो त नसक्ने भएर त हो नि। यो त उच्च स्तरीय तपाईँको तत्काल अन्तर्राष्ट्रिय छानबिन समिति बनाएर चाहिँ गर्नुपर्ने कुरा हो। तपाईँको साधारण तपाईँको गृह मन्त्रालयमा गएर के? हजुर धन्यवाद।
यहाँको परिचयबाट जाउँ न।
मेरो नाम सुरेन्द्र जङ थापा, अब यही जेन्जी आन्दोलनको घाइते, अहिले बेरोजगार नेपालको स्थिति परिस्थिति त्यही नै त हो नि।
अब तपाईँ जेन्जी आन्दोलनको घाइते भन्नुभयो, जसरी जेन्जी आन्दोलनपछि दुईवटा आयोग बने, दुईवटा आयोग गठन गरियो, तर कुनै पनि आयोगको प्रतिवेदन न राम्रोसँग सार्वजनिक भयो न कार्यान्वयन भयो। के हुँदैछ भने जेन्जी आन्दोलनको त्यो प्रतिवेदनमा?
अब गौरीबहादुर जाँचबुझ आएको प्रतिवेदन एउटा होइन, अब त्यसको प्रतिवेदन पढ्दाखेरि तपाईँलाई हाँस उठ्यो कि उठेन भन्ने कुरा हो। मलाई चाहिँ मस्तै हाँस उठ्यो, म त धेरै बेरै हाँसेँ, यो धेरै बेरै हाँसेँ, लगभग कति पाना रहेछ मैले टोटल्ली पढेँ। यति मैले जिन्दगीमा नेपालको हामीले फर्स्ट टाइम होला सायद नेपाल सरकारको यस्तो छानबिन आएको प्रतिवेदन पढ्न पाएको, तर पढ्दाखेरि मलाई हाँस उठ्यो। अनि अर्को रहेछ एउटा मानव अधिकार भन्ने पनि जिउँदो रहेछ कि नेपालमा कतै कतै। उहाँ तपाईँको संसद भवनमा मान्छे मर्दाखेरिसम्म पनि थिएन, तपाईँको यहाँ यत्रो पीडितहरू चाहिँ तपाईँको यो जुन परिवर्तनको लागि लडेको थियो तिनीहरू जेलमा जाँदा पनि तिनीहरू थिएन, काहीँ पनि छैन क्या तिनीहरू। तर अस्ति चाहिँ फुत्त 81 निकालेछ। अनि यसो हेरेको थिएँ, हेरेको थिएँ, मान्छे अधिकांश छुटाएछ, कसलाई डामेछ भन्दा ताल्न बेताल मान्छेलाई डामेछ। फेरि गतिलो छ नि यो मानव अधिकार भन्ने नेपालमा बन्द गर्दा हुन्छ, चाहिँदैन, चाहिँदैन, यो कामै नलाग्ने चिज, कामै छैन, कामै छैन।
भनेपछि मानव अधिकारको कामै छैन,
खोइ त त्यसो भए प्रतिवेदन गरे, प्रतिवेदन त त्यसले निकाल्यो नि त होइन, प्रतिवेदन निकालेको भएदेखि त त्यसो भए सार्वजनिक कार्यान्वयन गराओस् न त। खोइ दबाब दियोस् न त, त्यो त दबाब दिन सक्नु पऱ्यो, दबाब दिन सक्नु पऱ्यो नि त।
त्यो त सरकार पक्षले गर्ने हो नि, मानव अधिकारले गर्ने होइन नि।
देशमा कतिजना मान्छे मरेको छ? 76जना मान्छे मरेको छ, 2600जनाभन्दा माथि अङ्गभङ्ग भएको छ। तपाईँको अहिले पनि एउटा केएमसी हस्पिटलमा सुनिल शर्मा दाइले उपचार गरिदिइरहनु भएको छ, एउटा केटा बिचरा दौलत थापा भन्ने आज पनि कोमामा छ, कोमामा छ क्या आजसम्म। त्यो मानव अधिकारले त्यो देख्दैन, देख्नुपर्ने हो नि त। तपाईँको 1100 जनाभन्दा बेसी मान्छे चाहिँ तपाईँको देशको परिवर्तनको लागि काठमाडौँमा उत्रेको थियो, भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम भनेर आओस्, त्यसको के गल्ती थियो? के गल्ती थियो त्यसको? त्यो आज कहाँ छ? त्यो जेलमा छन् ती युवा पुस्ताहरू। खोइ त मानव अधिकार त्यहाँनिर त्यहाँ पनि हुनु पऱ्यो नि त। घाइतेलाई तपाईँको गोली शरीरमा लागेको गोलीको छर्रा निकाल्न नपाउँदाखेरिको लर कारागारमा लर हालेको छ। कमसेकम छानबिन गरेर दोषी छ भने कारवाही गर के, दोषी छ भने कारवाही गर, होइन भने निकाल्नु पर्दैन। तपाईँको पूर्व पक्षमा लर थुनिदिने हो।
तपाईँले जेन्जी आन्दोलनको घाइते भन्नुभयो, मानव अधिकारको यानि कि कार्की आयोगको प्रतिवेदन पनि पढ्यो भन्नुभयो, के छ त्यहाँ जेन्जी घाइतेहरूलाई के सेवा सुविधा दिने के लेख्नु भएको छ, के कसो?
सेवा सुविधा छैन, बयानहरू छ, अक्रम बक्रमहरू छ होइन, को को के के भएको भन्ने कुराहरू छन्, विविध कुराहरू छन् होइन। तर त्यहाँनिर जुन नेपाली जनताले देखेको कुरा चाहिँ कार्की जाँचबुझ आयोगको प्रतिवेदनले देखेको छैन, देखेको छैन। नखु कारागार फुटेको छ त्यो देखेको छैन, पार्टीको कार्यकर्ताले सिंहदरबार जलाएको छ त्यो देखेको छैन, पार्टीको कार्यकर्ताले आएर तपाईँको संसद भवन जलाएको छ त्यो पनि देखेको छैन, युवा पुस्ताहरू मरेका छन्, कसले मारेको छ त्यो पनि देखेको छैन, गोली लागेको छ कुन अवस्थामा हानेको छ, कसले हानेको छ, कति एमएमको गोली लागेको छ त्यो पनि देखेको छैन। तपाईँको मान्छे मरिसकेपछि जाँचबुझ आयोगको प्रतिवेदनमा कति कति थरीको चाहिँ हुनुपर्छ जाँचबुझ भने कस्तो हुन्छ? नर्मल कुरा हो त्यो भने। तपाईँको युवा पुस्तालाई कुन चाहिँ पुस्तालाई कहाँनिर गोली लाग्यो, कसरी लाग्यो, हाई पोइन्टबाट हान्यो कि हानेन, कति एमएमको लाग्यो, कतिको छेड्यो, ल एकचोटि कार्कीलाई सोधौँ त ल, त्यो छानबिन पर्छ। यो समानुपातिक सांसद यो कहिले के भन्छ कहिले के भन्छ न बोल्न आउँछ।
अहिले सदनको गतिविधिलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
तपाईँको कमेडी हेरिरहनु पर्दैन, कमेडी सिरियल कुनै पनि हेर्नु पर्दैन, एकदम कमेडी, एकदम रमाइलो, एकदम नेपाली जनता, मैले मात्र भनेको कुरा होइन, सबैजनाले भन्छन् नेपालमा अहिले कलाकारहरू पीडित छन् कि किन भन्दाखेरि चाहिँ हामीले तपाईँको हास्य टेलिश्रृङ्खलाहरू बनाउँथ्यौँ, कमेडी सोहरू चलाउँथ्यौँ, अहिले हाम्रो नचल्ने भयो, सबैजना चाहिँ सांसदहरूको चाहिँ रमाइलो हेर्ने भयो भन्नेमा छन्। उहाँहरूलाई कमेडी गर्ने मान्छे कमेडी गर्न दिनुहोस् कि, तपाईँहरूले कमेडी गर्ने होइन, त्यो सांसदहरूले देश बनाउने हो, देश बनाउने कुरा गर्नुहोस् होइन। कहिले कर्मचारी महोदय भनिदिन्छन्, कहिले लेखेको कुरा पनि पढ्न आउँदैन। पहिला जस्तो त्यस्तै ल, पुरानो भन्दा एउटा पनि कम छैन, मात्र अनुहार परिवर्तन भएको छ। एउटा कमसेकम अहिलेको समानुपातिक सांसदहरू अधिकांशलाई यहाँ ल्याएर बोलाउँ होइन, नेपाली लेखेर दिउँ, पढ्न जान्दैनन् के, पढ्न त जान्नु पऱ्यो, नेपाली भएर नेपाली पढ्न नजाने के हो त्यस्तो खालको? पढ्न राम्रोसित पढ्न जान्दैनन् के। देश बनाउने नीति बनाउने ठाउँमा हुनुहुन्छ, एउटा नीति गलत बनाउनु भने के हुन्छ?
राजसभाको विधानमा के छ, जान्नेलाई छान्ने
जान्नेलाई छान्ने देखिहाल्यो नि त, अँ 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 गरेर पढ्न नजाने मान्छेहरू पनि देखियो, देखियो न देखिएन? तपाईँको बोली वचनहरू, उहाँले उठाउनु भएको प्रश्नहरू पनि हामीले राम्रोसित सुनेको छौँ होइन, उहाँले भन्नुभएको नीति नियमको कुराहरू पनि कुरा गर्नुभएको हामीले राम्रोसित सुनेको छौँ। नीति नियमको कुरामा बाँदर एउटा बाँदरमा झुन्डिएर बसेको छ यार रासोपा, सिङ्गो रासोपा, सिङ्गो रासोपा एउटा बाँदरमा झुन्डिएर बसेको छ। यहाँ जनताहरू चाहिँ पीडित भएर तपाईँ सडकमा उफ्रिरहेको छन्, खान नपाउने अवस्था भइरहेको छ, महँगीले कहाँ पुर्याइसक्यो। नेपाली जनताको शत्रु, यति कुरा चाहिँ सबैजनाले बुझेका छन् कि नेपाली जनताको शत्रु कुनै व्यक्ति होइन के, कुनै व्यक्ति होइन, यहाँ महँगी हो, गरिबी हो, बेरोजगार हो। अहिले युवाहरू त्यही महँगीको आकाशमा चुमेरिरहेको छन्, त्यही विदेश बेरोजगारले विदेश जान बाध्य भइरहेको छन्। खोइ अस्तिको दिनमा भन्नु भएन, 100 दिनमा कतिजना मान्छे ल्याउँछु रे विदेशको गल्ली गल्लीबाट, कतिजना ल्याउनु भयो देखाइदिनुहोस् न त, ल देखाइदिनुहोस् न त, त्यतिजना 100 दिनमा के के गर्छु भन्नुभएको अरे, त्यो पुरा गरिदिनुहोस् न त, गरिदिनु। 100 दिनमा बोलेपछि त एउटा नेतृत्वले बोलेपछि त पुरा गर्नुपर्ने होला नि त।
भनेपछि भाषण मात्र भयो, काम भएन।
सबै नेताले दिने भाषणै रहेछ क्या।
धन्यवाद प्रिय पत्रकार, आदरणीय पत्रकारज्यूहरू।
अब माइतीघर मण्डलामा तपाईँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ, दलितको मुद्दा र देशव्यापी मुद्दाहरू लिएर। जसरी यहाँको दृश्य हेर्दाखेरि दलित अभियन्ताहरू पनि ठाउँ ठाउँ बसेको अवस्था छ के, माइतीघर मण्डलामा हेर्ने हो भने त्यो अवस्था देखिन्छ। पछिल्लो समय के दलित अभियन्ता भनाउँदाहरूले जसरी दलित अभियानलाई एउटा दलितको नाम बेचेर मागी खाने भाँडो बनाएको हो,
होइन, अब तपाईँले प्रश्न ठोकिहाल्नुभयो, यसको मैले उत्तर दिनुपर्ने हुन्छ। तपाईँको जसरी एउटा किताब विभिन्न पाठहरूले बन्छ, जसरी एउटा विज्ञान किताब चाहिँ त्यहाँ भौतिक शास्त्र हुन्छ, त्यहाँ चाहिँ रसायन शास्त्र हुन्छ, त्यहाँ जीवशास्त्र हुन्छ भने जस्तै विभिन्न पाठहरू मिलेर एउटा चाहिँ किताब बन्ने भएकोले यो माइतीघर मण्डलामा पनि विभिन्न विषयमा, दलितका विभिन्न विषयमा चाहिँ मुद्दाहरू उठेको हो। त्यो भन्दैमा चाहिँ हामी दलितहरू एक ढिक्का छैनौँ, हामी चाहिँ तपाईँको टाढिएका छौँ, फाटिएका छौँ भन्ने छैन। उदाहरणको लागि हामी अन्तर्जातीय प्रेम र विवाहपछि चाहिँ तपाईँको निरन्तर हाम्रो दलित पक्षलाई मारिने, कुटिने, जलाइने विषय उठाएका छौँ भने निरन्तर आज 70, 71, 72 दिनबाट चाहिँ सरकारले चाहिँ तपाईँको जुन कोठा, दलितले कोठा नपाउने विषय सुनवाई गरेको छैन, निरन्तर कोठाको विषयमा लागिराख्नु भएको छ। लाली बजार चाहिँ तपाईँको माइतीघर बजार, अहिले लाली बजारको पनि मुद्दा उठिरहेको छ। स्वस्तिमा खड्काको फिल्मले चाहिँ वादी समुदायलाई अन्याय गरेको छ। त्यो भएको हुँदाखेरि समग्र विभिन्न प्रकारका मुद्दाहरू छन् नि त यहाँ। त्यो भएको हुँदा विभिन्न पाठहरू मिलेर यहाँ के बन्छ त, एउटा पुस्तक बन्ने भएको हुनाले विभिन्न मुद्दाहरू मिलेर एउटा चाहिँ राष्ट्रिय मुद्दा बन्छ।
त्यो एकै ठाउँमा उभिएर त्यो मुद्दाको आवाज उठाउँदा पनि सम्भव होला नि, होइन त?
अब एकै ठाउँमा भन्नाले कसैलाई टाउकोमाथि राख्ने, कसैलाई कानमाथि राख्ने, कसैलाई भुँडीमाथि राख्ने भन्ने त हुँदैन। हेर्नुहोस्, हामी
ए भनेपछि तपाईँहरूमा पनि भागभन्डा मिलेन। त्यसो भए
होइन होइन, तपाईँको चाहिँ अब यो माइतीघर मण्डला एउटै ठाउँ त हो नि। चाहिँ तपाईँको एकजना बानेश्वर, एकजना चाहिँ तपाईँको ललितपुर, एकजना काठमाडौँ बसेको अवस्था त होइन। माइतीघरकै आँगनमा बसेका छौँ भने तपाईँले कसरी फरक देख्नुभयो? सायद त
थाल त फरक भयो नि त, एउटै थालमा तपाईँहरू उभिन सक्नु भएन
यो सामन्तीहरूले, विखण्डनवादीहरूले चाहिँ खडा गरेको एउटा तर्क हो। हामी एउटै माइतीघर मण्डलामा छौँ हो। यो एउटा कुरा के जायज छ भन्दाखेरि दलितको मुद्दा लिएर चाहिँ तपाईँको दलितको मुद्दा लिएर यहाँ डलर कमाउनेहरू पनि छन्, एनजिओ आइएनजिओबाट चाहिँ तपाईँको डलर कमाउनेहरू पनि छन्। त्यस्ता दलितलाई फेरि मैले लात हानेर लखड्छु।
भनेपछि परिचालित पनि छन् माइतीघर मण्डलामा, दलितको नाममा कलङ्क होइन र।
छन् माइतीघर मण्डलामा दलितको मुद्दाको लागि, दलितको न्यायको लागि समग्र रूपमा तन मन धन एउटा चाहिँ आन्तरिक मनबाट, सत्यताबाट, पवित्रताबाट लागेका छन् मात्र भन्दैन, यहाँ चाहिँ दलालहरू पनि छन्। ती दलालहरूको चाहिँ तपाईँको मैले बाह्र बजाउनु पनि पर्ने देखिरहेको छु।
अब अहिले पछिल्लो समय जसरी सुस्तामा नेपालकै प्रधानमन्त्री बालेन्द्र शाहले होइन नेपालले पनि भारतको भूमि मिचेको छ भनेर सदनको रोस्टमबाट जसरी उहाँले छाती खोलेरै भन्नुभएको थियो, त्यो पश्चात सुस्तामा भारतीय एसपीहरूले आएर आम नेपाली जनतामाथि धग्गु लगाएको अवस्था पनि सिर्जना भएको थियो। त्यसैको विषयलाई लिएर आज माइती घरमा आन्दोलन पनि भइरहेको छ। कसरी हेर्नु भएको छ यो विषयलाई?
अब
के साँच्चीकै नेपालले भारतको भूमि मिचेको हो?
यो विषय मैले पटक पटक भनिसकेको अवस्था हो। जब बालेन शाहले नेपालले पनि भारतको जमिन मिच्यो भनेर संसदबाट भनिसकेपछि अनि भारतले मिचेको जमिन खोज्दैन त, यो सामान्य कुरा त हो नि। प्रधानमन्त्री बालेनले दिएको देशद्रोही अभिव्यक्ति, जुन देशघाती अभिव्यक्ति दिनुभयो, त्यो दिइसकेपछि चाहिँ तपाईँको यदि नेपालले भारतको जमिन मिचेको छ भने प्रधानमन्त्रीले भनिदिइसकेपछि भारतका एसएसपीहरू, भारतका पक्षीहरू त आफ्नो जमिन लिन आउँछन्, त्यो जायज कुरा त हो नि। तर बालेनले बोलेको आधारमा त जायज हो, तर हामी त्यो गलत हो भन्छौँ। सुस्ताले चाहिँ तपाईँको दुःख पाएको छ, पूर्वमा महेन्द्रनगरले दुःख पाएको छ, गड्डा चौकीले दुःख पाएको छ, हो के अरे बोर्डरमा भएका तमाम हाम्रा चाहिँ जनताहरूले दुःख पाएका छन्। यसको कारण भनेको बालेन शाह हुन् अहिलेको लागि।
भनेपछि जसरी भारतीय सेनाहरू नेपाल भित्रिए त्यसको कारण बालेन शाह, कसरी, के कारण?
बालेनै हो नि। हिजो कारण मैले भने त, कारण के भने उनले संसदबाट के भने त भन्दा नेपालले पनि, भारतले मात्र होइन, नेपालले पनि भारतको जमिन कब्जा गरेको छ भनेपछि त त्यो कब्जा गरेको जमिनमा त चाहिँ आउने नै भयो त भारतीय पक्षीहरू, त्यो कुन चाहिँ ठुलो कुरा भएर।
अनि तपाईँहरूसँगै सडकमा सहकार्य गरेका साथीहरू उहाँले बोलेको त्यो अभिव्यक्ति प्रति उहाँहरू सदनको रोस्टम ठोकिराख्नु भएको छ।
ढ्याप ढ्याप गरिराख्नु भएको छ। त्यही भएर मैले उहाँहरूको नाम चाहिँ अब यो ढ्यापढ्यापे नै राख्नुपर्छ। यहाँ एकजनाले पनि राखिसक्नु भएको हो, उहाँहरूको नाम ढ्यापढ्यापे राख्नुपर्छ। पहिला पहिला झोले भन्थे भने अहिले ढ्यापढ्यापे भन्नुपर्छ। प्रधानमन्त्रीले जे बोले त्यही 20 वमन गरे पनि चाहिँ तपाईँको यो सही हो भन्ने प्रकारको जुन गतिविधि संसदमा भइरहेको छ यो नितान्त गलत छ। यसले बालेनले मात्र राष्ट्रघात गरेनन् कि राष्ट्रद्रोह गरेनन् कि तमाम चाहिँ रासोपाका तमाम कार्यकर्ताहरू, तमाम चाहिँ ती सांसदहरूले चाहिँ राष्ट्रघात गरेको अवस्था हो।
अब जसरी हिजो तपाईँहरूसँगै तपाईँले बारम्बार पनि भन्नुभयो यो कुरा होइन त, तपाईँहरूसँगै सडकमा उभिएका, तपाईँहरूसँगै सहकार्य गरेका साथीहरू अहिले सदनमा हुनुहुन्छ, दलितको मुद्दामा के छ उहाँहरूले आवाज उठाइराख्नु भएको होला नि, तपाईँहरूले फेरि सडकमा आउनु परेको छ।
खै अब म भुइँ मान्छेले माथि सडक के अरे सदनको मान्छेले कसरी चिन्नु? म चिन्दैन कसैलाई पनि।
तपाईँ चिन्नुहुन्न? खगेन्द्र सेनालाई चिन्नुहुन्न?
म चिन्नु म अहिले भुइँको मान्छेले माथि त्यहाँ सदनमा हेर्न भ्याउँदैन। म सदनमा पुगिसके, सरकारमा पुगिसकेका मान्छेलाई किन चिन्दैन भन्छु भन्दा उनीहरूले दलितको मुद्दालाई हेर्नु पऱ्यो नि। अहिले धनगढीमा हेर्नुहोस्, एउटा दर्दनाक घटना भन्छु म तपाईँलाई।
हो।
धनगढीमा चाहिँ एउटा 18 वर्षको विराज ताम्राकारले आरोही सुवेदी भन्नेलाई उनले मन पराएको भन्दा पनि विराज ताम्राकार चाहिँ क्लासको टपर, स्कुलको टपर, ह्यान्डसम होइन, उसको हरेक बानी आनी बानी ज्ञानी मान्छे, सरल मान्छे, राम्रो मान्छे भएको हुनाले आरोही सुवेदीले चाहिँ विराज ताम्राकारलाई मन पराउने रहेछन्। म तिमी बिना बाँच्न सक्दैन भनेर मन पराए। मन पराइसकेपछि तिनी चाहिँ आरोही सुवेदी र चाहिँ विराज ताम्राकार बिचमा गहिरो माया प्रेम बसिसकेपछि आरोही सुवेदीको परिवार बुवा लेखनाथ सुवेदी र आमा चाहिँ रूपा सुवेदीहरू मिलेर चाहिँ तपाईँको विराज ताम्राकारको घरमा के अरे कोठामा गएर उसलाई जलाएर कुट।